यतिखेर हामी आँपटारीमा छौँ। नारायणगढबाट र पूर्वतिरबाट आएका गाडीहरू अब यो चोक भएर काठमाडौँतिर जाने गर्छन् र यो जुन चोक छ हो यो चाहिँ देवघाट प्रवेशद्वार हो, देवघाट प्रवेश गर्ने मुख्य द्वार। अब हामी देवघाटतिर प्रस्थान गर्दैछौँ। आहा, कति शीतल, कति सुन्दर। जब तपाईँ आँपटारीबाट प्रवेश गर्नुहुन्छ, प्रवेश गर्न साथ तपाईँलाई छुट्टै किसिमको ऊर्जा महसुस हुन्छ। सबैभन्दा पहिलो महसुस तपाईँले के गर्नुहुन्छ भने चिसो महसुस हुन्छ। जाडोमा झन् चिसो, गर्मीमा त शीतलताको महसुस हामीलाई हुने गर्दछ। ल हेर्नुहोस् कति सुन्दर छ देवघाट जाने बाटो। आँपटारीबाट हामी देवघाटतिर प्रस्थान गरेका छौँ। वरपर सुन्दर वनजङ्गल, बिचमा पिच गरेको सफा स्वच्छ बाटो, बाटोमा चलिरहेका सवारीका साधनहरू, यात्रुहरू, मोटरसाइकलहरू, अटो टेम्पूहरू, कार जीपहरू, बसहरू अनि पैदल यात्रा गर्दै गरेका व्यक्तिहरू, साधकहरू, अति सुन्दर दृश्य छ। ल हेर्नुहोस् कति रमाइलो। जङ्गलको बिच भएर यसरी हिँड्न पाउनु पनि एउटा ठुलो सौभाग्य नै हो। यतिखेर करिब करिब 5 बजेको छ। गर्मीको समय, असारको महिना, त्यसैले दिन ढिलो बित्ने गर्दछ। त्यसकारण अहिले 5 बजेको वरपर पनि उज्यालै छ। हामी आँपटारीबाट ओह्रालो लागेर अब करिब करिब अब बागेश्वरीको नजिक नजिक आइपुगेका छौँ। बागेश्वरी तपाईँले सुन्नुभएको नि होला, कतिजना आउनुभएको नि होला। यो चाहिँ बागेश्वरी भनेको योगी नरहरिनाथले तपस्या गरेको, ध्यान साधना गरेको ठाउँ, राष्ट्रगुरु राष्ट्रसन्त योगी नरहरिनाथले। दाहिनेतिरको जुन देख्नुभयो गेट, यो नरहरिनाथको नाममा स्थापित भएको योगी नरहरि योग तथा प्राकृतिक चिकित्सालय हो। त्यो चिकित्सालयको बारेमा हामी छुट्टै चर्चा गरौँला। अब हामी योगी नरहरिनाथको आश्रम बागेश्वरीमा ठ्याक्क आइपुग्दैछौँ। दाहिनेतिर बागेश्वरी देवीको मन्दिर छ, हनुमानको मन्दिर छ, गणेशजीको मन्दिर छ, योगी नरहरिनाथ बस्नुभएको ठाउँ छ र यहाँ उहाँका शिष्यहरू, तपस्वीहरू बसेर साधना ध्यान गर्नुहुन्छ बागेश्वरीमा। बागेश्वरीको पनि देवघाट जाने बाटोमा बागेश्वरी पर्छ, यही हो। हामीले बागेश्वरीलाई सट्ट सर हेऱ्यौँ। बागेश्वरीको बारेमा छुट्टै हामीले एउटा श्रृङ्खलामा चर्चा गर्नेछौँ। अब हामी देवघाटतिर प्रस्थान गर्दैछौँ बागेश्वरी छोडेर। वरपर बागेश्वरीमा पालिएका लोकल गाईहरू चर्ने गर्दछन्। एउटा गाई हामीले भर्खरै देख्यौँ। थुप्रै सयौँ 200-300 गाईहरू छन्। लोकल गाईको चाहिँ गोमूत्रबाट तयार पारिएको गो अर्क पनि त्यहाँ प्राप्त गर्न सकिन्छ। र हामी बागेश्वरी छोडेर देवघाटतिर ओह्रालो लागिरहेका छौँ। अब यो ओह्रालो सकिएपछि हामी देवघाटको फेदीमा पुग्छौँ। आत्मीय सज्जन, नेपालका अत्यन्त सुन्दरतम तीर्थहरू मध्येको पनि सुन्दरतम भन्न रुचाउँछु म देवघाट धामलाई। खास गरिकन आँपटारीबाट देवघाट जाँदाखेरिको 4 किलोमिटरको जुन दूरी छ र यो बिचमा पर्ने जुन बाटो छ त्यो साँच्चै नै अद्भुत लाग्छ, अत्यन्त मनोरम, अत्यन्त सुन्दर लाग्छ। र यसलाई फेदी भनेर भनिन्छ। यहाँ देब्रेतिर तलपट्टि जलमापन केन्द्र पनि छ। यो फेदीमा बनेको यो प्रतीक्षालय हामीले देख्यौँ। अब हामी अगाडि बढ्दैछौँ। करिब हामीले यति बेला आँपटारीबाट देवघाटतर्फ जाने बाटोको 2 किलोमिटर पुरा गरेका छौँ। अब 2 किलोमिटर हामी यात्रा गर्दैछौँ। जतिपटक यात्रा गरे पनि यो बाटोमा चाहिँ यात्रा गरिरहँ जस्तो लाग्छ। हेर्नुहोस्, बडो आनन्दको महसुस हुन्छ। खास गरिकन अब धेरै मानिस हुनुहुन्छ, टाढाबाट आउनुभएको छ, धेरै यात्रा गरेर आउनुभएको छ, थकित हुनुहुन्छ, गलित हुनुहुन्छ, सामानहरू बढी छन् भने तपाईँ गाडीमा आउनुपर्ने होला, होइन? नत्र यो बाटोमा पैदल यात्रा गर्नुको आनन्द छुट्टै छ। जतिखेर पनि दिउँसोमा चाहिँ पनि शीतल नै हुन्छ हुन त, तर बिहान र बेलुकामा त अत्यन्त शीतल, अत्यन्त आनन्दको महसुस हुन्छ यो बाटोमा हिँड्दाखेरिमा। र थुप्रै वरपरका नजिकका मानिसहरू बिहान र बेलुका यहाँ भ्रमण गर्ने गर्नुहुन्छ, पैदल यात्रा गर्ने गर्नुहुन्छ, सन्ध्या भ्रमण र प्रातः भ्रमण गर्ने गर्नुहुन्छ। यो चाहिँ ढुङ्गेधारा विश्राम स्थल हो। यो चाहिँ बिचमा भन्दा अलिक यात्रा गरिसकेपछि 2.5 किलोमिटर यात्रा गरिसकेपछि यहाँ आउँछ। यहाँ एउटा धारो पनि छ, भर्खर निर्माण गरिएको, अत्यन्त सुन्दर छ। अब यो ढुङ्गे धारालाई छोडेर हामी अगाडि बढ्दैछौँ। अब यसरी साइकलमा पनि यात्रा गर्नुहुन्छ स्थानीय युवाहरू, व्यक्तित्वहरू, शारीरिक स्वास्थ्य लाभको दृष्टिले अथवा आनन्दको प्रकृतिमा रमाउने दृष्टिकोणले। देब्रेतिर जुन अलिकति पातलो जङ्गल देख्नुभयो, यो चाहिँ बाँदर पार्क भनेर यसलाई नामाकरण गरिएको छ। यहाँ बाँदरका लागि फलफुलहरू आदि इत्यादि ल्याएर यहाँ दिने गरिन्छ, किनभने देवघाट बस्तीमा दियो भने त्यहाँका मानिसहरूलाई बाँदरहरूले सताउने गर्छन्। बाँदरको अलि बढी नै आतङ्क छ देवघाटमा, त्यसैले यतापट्टि जङ्गलमा बाँदरलाई दिने व्यवस्था गरिएको। अब हामी त्यो पनि छोडेर बिचमा चाहिँ त्यो खानेपानीको मूल थियो, त्यो व्यवस्थापन गरिएको घर पनि थियो, त्यो छोडेर अब हामी अगाडि बढ्दैछौँ। देवघाट पुग्नुभन्दा अगाडिको यो उकालो हो, अन्तिम उकालो भनौँ। र यो उकालोमा एउटा चौतारो छ। यो चौतारोमा थुप्रै व्यक्तिहरू आएर सुस्ताउने, कविले कविता लेख्ने, गीतकारले गीत गाउने, आनन्द लिने, यात्रुहरू बस्ने गर्नुहुन्छ चौतारोमा। यो पनि अर्को चौतारो छ, यहाँ पनि बस्नुहुन्छ भक्तजनहरू, श्रद्धालुहरू। र यस प्रकार यो जङ्गल पुरा गरी अब हामी देवघाटको 3.5 किलोमिटर यात्रा करिब पुरा गऱ्यौँ र देवघाटको पहिलो बस पार्कमा आयौँ। यो चाहिँ पहिलो बस पार्क हो। हेर्नुहोस्, जङ्गल कटिसकेपछिको यहाँ चाहिँ दाह संस्कारका लागि आउने मलामीहरूका गाडीहरू यहाँ पार्किङ गर्ने गरिन्छ र लामो ठाउँबाट यात्रा गर्न देवघाट भ्रमण गर्न आउनुभएका ठुला ठुला गाडीहरू पनि यहाँ पार्किङ गर्ने गरिन्छ। हामी अगाडि बढ्यौँ। अगाडिपट्टि जुन चाहिँ गाडी रोकिएको जस्तो देखिएको छ, यो एउटा चोक हो। यो चोकमा चाहिँ देब्रेतिर नारायणीतिर जाने बाटो पनि छ देब्रेतिर। अब हामी देब्रेतिर नगइकन दाहिनेतिर जाँदैछौँ, किनकि पुलको मुखसम्म हामी जाँदैछौँ। यो देब्रेतिर तपाईँले एउटा प्रहरी चौकी देख्नुभयो। यो चाहिँ ईश्वरकृष्ण महाराजको आश्रम हो, मातापिता आश्रमको मुख्यालय हो, सचिवालय हो। अब हामी यता दाहिनेतिर सीताराम संस्कृत माध्यमिक विद्यालय देख्नुभयो र अब देब्रेतिर यहाँ चाहिँ राधा माधव मन्दिर छ, शरणागति आश्रम। यो बाटो भएर हामी जाँदैछौँ। सोमनाथ व्यास घिमिरेको यो निवास हो, ठुला पण्डित हुनुहुन्थ्यो। र यस प्रकार हामी देवघाटको आँपटारीदेखि देवघाटसम्मको 4 किलोमिटर यात्रा करिब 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 सम्पन्न गर्ने तयारीमा छौँ। अब हामी देवघाटको बस पार्क नजिकै आइपुगेका छौँ, देवघाटको झोलुङ्गे पुलको नजिक आइपुगेका छौँ। यो देवघाटको झोलुङ्गे पुलमा रहेको सानो बजार हो, यो बस पार्क पनि हो। यो देवघाटको पुलको मुख हो। यहाँ आइसकेपछि देवघाट चितवनतिरको गाडीको यात्रा पुरा हुन्छ। यति प्रेमका साथ तपाईँले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, देवघाटसम्म यात्रा गर्नुभयो, यसका लागि तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। धेरै धेरै धन्यवाद, धेरै धेरै नमस्कार।